कांग्रेसको नर्सरी संगठनका रूपमा रहेको नेपाल विद्यार्थी संघ नेतृत्वविहीन भएको एक वर्षपछि राजीव ढुङ्गानाको नेतृत्वमा 3 सदस्यीय तदर्थ समिति घोषणा भएको हो। तदर्थ समितिमा अध्यक्ष र 2 महामन्त्री मात्रै घोषणा गरिएको छ। संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका बीचमा भएको भागबण्डाका आधारमा भातृ संगठन नेवी संघ विधान विपरीत 127 सदस्यीय बनाउने सहमति भएको थियो। संख्याका विषयमा सहमति भएको भए पनि बिहिबार देउवा निकटका अध्यक्ष सहित 2 महामन्त्री मात्र घोषणा गरिएको छ। गत वर्ष माघ 28 गते 11 महाधिवेशनबाट निर्वाचित अध्यक्ष नयनसिंह महरलाई राजीनामा गराएपछि रिक्त रहेको नेवी संघ एक वर्षपछि नेतृत्व पाए पनि विधान विपरीत भएको भन्दै कांग्रेसको केन्द्रीय कार्यालयमा आमरण अनसन चलिरहेको छ। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनावको मिति घोषणा भइसकेको अवस्थामा विद्यार्थीको नेतृत्वका बारेमा शीर्ष तहमा भएको सहमति अनुसार तदर्थ समितिको घोषणा भएको हो। नेपाल विद्यार्थी संघको नेतृत्व चयन गर्दा विधानको समेत विपरीत हुने गरी चयन गरिएको भन्दै आमरण अनसन बसेको समूह र अर्को पक्षका बीचमा पार्टी कार्यालयमा यसअघि झडप समेत भएको थियो, जसलाई नेताहरूले गलत भनेका छन्।
यो बोल्नै पर्ने भएको छ। यो असाध्यै ठुलो नराम्रो अराजकता र यो पार्टीको लागि एउटा विडम्बनापूर्ण घटना हो र यो निन्दनीय छ र यसलाई पार्टीको आउने केन्द्रीय समितिको बैठकले यसको विषयमा व्यापक रूपमा छलफल गरेर एउटा गहन निर्णय गर्नै पर्ने अवस्था सिर्जना भएको छ।
त्यसबाहेक कांग्रेसको आगामी महाधिवेशनको मिति तोक्ने केन्द्रीय कार्य समितिको निर्णयको विरोध सुरु भए पनि अन्तिममा विरोध गरिरहेको समूह भातृ संगठनमा भागबण्डा मिल्ने भएपछि चुप लागेको छ। कांग्रेसको निर्णय अनुसार अर्को वर्षको फागुनमा कांग्रेसको आगामी महाधिवेशन हुनेछ।
विद्यार्थीदेखि युवादेखि पार्टीसँग नजिक महिलादेखि बुद्धिजीवीदेखि आम देशैभरिका साथीहरूले सन्तोष मान्नुपर्ने र खुसी मान्नुपर्ने कुरा पार्टीका सभापति शेरबहादुर देउवादेखि पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलादेखि सबैको सहभागितामा 77 सालको फागुनको 7 गतेदेखि प्रारम्भ हुने भनेर पुस 11 गतेको बैठकले गरेको निर्णय बमोजिमै त्यही निर्णयमा केन्द्रित रहेर महाधिवेशनतर्फ जाने निर्णय गरेको छ।
लथालिङ्ग भएको भातृ संगठनको नेतृत्व चयन गरिएको भए पनि नेवी संघको कार्य समितिले पूर्णता पाउने विषय भने अन्यलमै छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला तथा उपसभापति विजय कसेदारका तर्फबाट पदाधिकारीको नाम सिफारिस समेत भएको छैन भने सभापति देउवा आफ्नै तर्फका केन्द्रीय सदस्यको समेत छनौट गरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।